हिजो मैले तपाईँहरूको बिचमा एउटा यस्तो खालको जेनेरेसनको कुरा गरेँ जसलाई परमेश्वरले अन्तिम दिनमा खडा गर्दै हुनुहुन्छ। अनि अदनको बगैँचादेखि परमेश्वरको योजना चाहिँ एउटा यस्तो खालको मानिस खडा गर्नु थियो जसले परमेश्वरको महिमालाई बोक्दछ। परमेश्वरले आदमलाई बनाउँदाखेरि भूमिको माटोबाट बनाउनु भयो जसले उसलाई प्राकृतिक संसारमा जिउने योग्यता प्रदान गर्यो, तर ऊभित्र हालिदिएको आत्माले उसलाई महिमाको संसारलाई छुने योग्यता प्रदान गर्यो। हिजो हामीले सिक्दै थियौँ कि परमेश्वरले मान्छेलाई दुईवटा संसारमा एकसाथमा जिउनका लागि निर्माण गर्नुभयो। अनि हिजो हामीले यो पनि सिक्दै थियौँ, परमेश्वरको योजना अदनको बगैँचामा भत्किए तापनि ईश्वरले त्यस्तो खालको जाति र मानिस खडा गर्ने काम बन्द गर्नुभएको छैन। अनि हिजो हामीले यो पनि सिक्दै थियौँ कि अन्तिम दिनमा जब परमेश्वरले पवित्र आत्मा खन्याउनुहुन्छ त्यति बेला यो कुराहरू चाहिँ पुरा हुन सुरु हुन्छ, अगमबानी गर्न सुरु हुन्छ, मान्छेले प्रकाशलाई देख्न सुरु हुन्छ। अनि हाम्रो लागि परमेश्वरको महिमाको संसारभित्र पस्नु सजिलो पर्दै जान्छ भन्ने कुरा हिजो हामीले चर्चा गऱ्यौँ। आज म तपाईँहरूलाई एउटा यस्तो खालको विषय छुन लागेको छु जो हिजोको विषयभन्दा अलिकति अलगै लाग्ला, तर सुन्नुहोस्, मलाई लाग्छ यो कुरा सुन्न जरुरी छ। तपाईँले सुन्दै गर्दाखेरि बुझ्नु भएन या तपाईँलाई भित्र के हो भन्ने प्रश्न आयो भने पनि तपाईँले यसलाई लेख्नुहोस् या रेकर्ड गरेर लानुहोस्, घरमा सुन्नुहोस्, यसले तपाईँलाई धेरै ठुलो मद्दत पुग्नेछ। आज म तपाईँलाई एउटा अर्कै विषयमा प्रचार गर्न लागेको छु। अनि मलाई लाग्छ यो कुरा पनि मैले यहाँबाट जानुभन्दा अगाडि भनेर जानुपर्छ, नत्र भनेदेखि मैले आधा मात्रै परमेश्वरको विचारलाई तपाईँको बिचमा ल्याउँछु कि भन्ने लाग्यो। अनि यो कुरा म भन्न लागेको छु। तपाईँहरूसित बाइबल छ भनेदेखि यति बेला एफिसीको किताब 2 अध्यायको 11 देखि लिएर 13 पदमा हामी आउँदैछौँ। एफिसी 2 को 11 देखि 13, अच्छा 18 सम्म पढाउन ल। एफिसी 2 को 11 देखि 18 पद पढ्दैछौँ। हामी एकसाथ पढ्नेछौँ। तपाईँसित बाइबल छ भने मसित पढ्दा पनि हुन्छ, इङ्ग्लिस, नेपाली या जुनै पनि भाषामा। सुरु गरौँ। यसकारण याद राख कि अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतना मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूका बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। किनभने उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। अब केही पल सुनौँ यसलाई। यो खण्डलाई पढ्दै गयौँ भनेदेखि हामी दुई तिनवटा मुख्य शब्दहरू यस वचनभित्र हामी देख्छौँ। अनि त्यो दुईवटा मुख्य शब्द चाहिँ के छ भनेदेखि पहिलो शब्द चाहिँ छ अघि, या इङ्ग्लिस बाइबलमा के भन्दछ भनेदेखि वन्स भनेर भनेको छ है त। किङ जेम्स भर्सन बाइबलमा, न्यू किङ जेम्स भर्सनमा के भनेको छ? वन्स। सबैले मेरो पछि पछि भन्नुहोस् ल, एक जमानामा भन्नुहोस् न सबैले। एक जमानामा भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ। एक जमानामा चाहिँ के थियो अरे भनेदेखि यहाँ वचनले भन्दछ कि शरीर अनुसार चाहिँ हामी के थियौँ? अन्य जाति थियौँ, खतना रहितका मानिसहरू थियौँ, अनि हामी व्यवस्था बेगरका मानिसहरू थियौँ।
अब यस कुरालाई हामी केही पल चर्चा गर्न लागेका छौँ। एक जमानामा यस्तो खालको समय थियो जति बेला परमेश्वरले मानिसलाई दुईवटा कुराहरूको आधारमा उहाँको अगाडि ग्रहण गर्नुभयो। अनि पहिलो कुरा चाहिँ के थियो भनेदेखि जाति। सबैले जाति भन्नुहोस् त। अनि अर्को कुरा चाहिँ छ व्यवस्था। सबैले व्यवस्था भन्नुहोस् न। व्यवस्था भनेको चाहिँ उपलब्धि, मान्छेले हासिल गरेको अचिभमेन्टहरूको आधारमा चाहिँ परमेश्वरले मान्छेलाई उहाँको अगाडि ग्रहण गर्नुभयो। अनि यो चाहिँ कुन चाहिँ जमाना थियो भनेर भन्नुहुन्छ भने पुरानो करारको समय, ओल्ड कभनेन्टमा हेर्नुहोस् है त, परमेश्वरले एउटा जातिलाई छान्नुभयो। परमेश्वरले अब्राहमलाई छान्नुभयो। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु, तँबाट एउटा जाति उत्पन्न हुनेछ, अनि त्यसद्वारा चाहिँ पृथ्वीको अरू जातिहरू पनि आशिष चाहिँ हुनेछ भन्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई छान्नुभयो। अनि अब्राहमबाट जन्मेको एउटा जातिलाई परमेश्वरले छान्नुभयो, जसलाई बाइबलले के भन्दछ? इजरायल। सबैले इजरायल भन्नुहोस् त, इजरायल जाति। अनि त्यस जातिमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभयो। त्यस जातिमा परमेश्वरले आफ्नो आशिष दिनुभयो। इजरायल जाति मासिनु पर्ने थियो, तर कस्तो सतावटको बिचमा पनि मासिएन। जस्तै सतावटको बिचमा तिनीहरू उम्केर निस्के, किनकि परमेश्वरले अब्राहमलाई दिएको आशिष साह्रो शक्तिशाली थियो है त। अनि आजको दिन पनि शरीर अनुसार अब्राहमको सन्तान इजरायली जातिमा हामी त्यो आशिषलाई देख्न सक्छौँ। तपाईँले अहिले पनि इजरायलमा हेर्नुभयो भनेदेखि कतिवटा अङ्गुरको झुप्पा चाहिँ मेरो हाइटभन्दा पनि अर्को अङ्गुरको झुप्पाहरू त्यहाँनिर फल्दछ, जो संसारको कुनै पनि देशमा फल्दैन। तपाईँले अहिले पनि हेर्नुभयो भनेदेखि इजरायल गठन भएको 1948मा हो, 14 मे 1948 सालमा। त्यस दिनदेखि उसो इजरायलले ठुला ठुला लडाइँहरू लडे त, 5वटा मेजर ब्याटल, अरू माइनर ब्याटलहरू पनि लडे। जुन लडाइँ चाहिँ इजरायलले नजित्नु पर्ने हो, तर पनि अचम्म तरिकाले ती लडाइँहरू जितिएको छ। तपाईँले 1967 को लडाइँको बारेमा सुन्नुभयो भनेदेखि, 1984 को बारेमा सुन्नुभयो भनेदेखि वास्तवमा इजरायल हार्नुपर्ने हो। अरबको 7वटा शक्तिशाली देशहरूले एकसाथमा आक्रमण गर्दाखेरि इजरायलको सबै सिपाहीहरू चाहिँ यम किप्पुरको छुट्टीमा गएका थिए। सानो एउटा बटालियन मात्र बोर्डरलाई रक्षा गर्न त्यहाँनिर खटेका थिए। तर अचम्म तरिकाले इजरायलले 7 दिनभित्र चाहिँ आश्चर्य कर्म गरेको छ। लडाइँ सुरु भएको सुरुको एक हप्तामा चाहिँ शत्रुले इजरायलको आधा भाग चाहिँ के गरेको छ, जितेको छ। अनि इजरायललाई मिच्दै ल्याएको छ। इजरायलले आफ्नो सारा सेनालाई जम्मा गर्नु चाहिँ एक हप्ता लागेको छ। त्यति बेला रेडियोहरू बन्द थियो छुट्टीले गर्दाखेरि, घर घरमा चिठी पठाएर चाहिँ सिपाहीहरूलाई बटुल्नु परेको छ। तर एक हप्ता बादमा जब इजरायलले रिटालिएट गर्न सुरु गर्यो, 7 दिनभित्र, सबैले 7 दिन भन्नुहोस् त, 7 दिनभित्र चाहिँ उनीहरूले के गर्यो भने शत्रुलाई चाहिँ खेदेर उनीहरूको सिमानाबाट निकालेन, तर इजिप्ट र सिरियाको नेतृत्वमा चाहिँ इजरायलमाथि एट्याक भएको अरब देशहरूले, उनीहरूले सबै देशलाई त परास्त गरे गरे, इजिप्टलाई चाहिँ खेद्दै उनीहरूकै घरभित्र पस्यो अरे। हेर्नुहोस् है त। अनि काइरो चाहिँ इजिप्टको राजधानी हो। युनाइटेड नेसन्सले चाहिँ नरोकेको भएदेखि इजरायल चाहिँ काइरो भन्दाखेरि लगभग 25 माइल मात्र टाढोमा थियो अरे। घरभित्रै पसेर राजधानीसम्म झन्डै झन्डै तिनीहरूले कब्जा गरे। तपाईँले डमास्कसको कुरा सुन्नुभयो भनेदेखि, सिरियाको कुरा सुन्नुभयो भने सिरिया चाहिँ अर्को लिडर थियो इजरायलको विरुद्ध शत्रुलाई उक्साउने। सिरियालाई पनि खेद्दै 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 लगेर युनाइटेड नेसनले चाहिँ हस्तक्षेप नगरेको भएदेखि डमस्कसदेखि नि इजरायलको सेना चाहिँ खालि 60 माइल मात्र टाढोमा थियो अरे। युनाइटेड नेसनले चाहिँ नरोकेको भएदेखि उनीहरूको राजधानी नै इजरायलले खाइदिने थियो। हेर्नुहोस् है त, 7 दिनको लडाइँमा नि इजरायलले डल्लै वारको दिशा परिवर्तन गरेको छ। तपाईँ भन्नुहुन्छ होला यो एउटा मिलिटरी स्किल भन्नुहुन्छ होला, होइन, यो के हो? परमेश्वरले दिनुभएको आशिष हो है त। आज पनि इजरायल त्यस आशिषमा जिराखेको छ। इजरायलको आइरन डोमको घटना तपाईँ सुन्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। के छ भनेदेखि तपाईँले सुन्नुभएको होला, इजरायलसित एउटा यस्तो खालको टेक्नोलोजी छ जसद्वारा के गर्न भने शत्रुले हानेको जति पनि मिसाइलहरू छ इजरायलले हावामा इन्टरसेप्ट गर्न सक्दछ। शत्रुले हान्ने साथ इजरायलले फायर गर्नु पर्दैन, कम्प्युटरले के गर्दछ भने इन्टरसेप्ट गर्ने मिसाइल फायर गर्दछ र माथि 2 किलोमिटर, 3 किलोमिटर, 5 किलोमिटर माथि नै त्यसलाई चाहिँ रोक्न सक्दछ, पड्काउन सक्दछ। तर एक समयमा यस्तो भएको छ, हमासले हानेको मिसाइल चाहिँ जब इजरायललाई हानियो त्यति बेला के भएको छ, त्यो मिसाइल यस्तो तरिकाले आयो अरे, अनि त्यति बेला इजरायलको त्यो आइरन डोम टेक्नोलोजीले काम गर्न सुरु गर्यो। अनि त्यस मिसाइललाई इन्टरसेप्ट गर्नका लागि इजरायलबाट मिसाइल गयो, तर लागेन अरे। हेर्नुहोस् है त, सेकेन्ड मिसाइल जब कम्प्युटरले फायर गर्यो त्यो मिसाइल पनि लागेन। अनि त्यति बेला शत्रुको मिसाइल चाहिँ यति साह्रो इजरायलको त्यो राजधानीमा तेल अबिबमा खस्न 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 लागेको छ। 500 मिटर टाढा हुँदाखेरि चाहिँ अचानक यस्तो हावा चल्यो भन्छ, त्यो हावाले चाहिँ त्यो मिसाइललाई बत्ताएर चाहिँ समुद्रमा झारिदियो। संसार छक्कै पऱ्यो, यो कसरी चाहिँ भयो? तर यसलाई चाहिँ के भन्दा चाहिँ अब्राहमसित गरेको के हो भन्नुहोस् त, करार, अब्राहमसित गरेको आशिष। पुरानो करारमा सबैले एक जमानामा भन्नुहोस् न, एक जमानामा परमेश्वरले इजरायललाई करार गर्नुभयो, एउटा जाति छान्नुभयो, अब्राहमबाट जन्मेको जाति, त्यस जातिलाई चुन्नुभयो, त्यस जातिलाई आशिष दिनुभयो। आज पनि त्यस जातिबाट आशिष हराएको छैन। तर दुःखको कुरा चाहिँ के छ भनेदेखि नि, त्यो जमानामा परमेश्वरबाट पाउने यो आशिष पाउनका लागि चाहिँ तपाईँ अब्राहमको सन्तान भएर जन्मन जरुरी थियो। सुन्नुहोस् है त। तर त्यो अनुसार हेर्नु हो भनेदेखि तपाईँ र मेरो चाहिँ के थिएन भने नो चान्स। किनकि अब्राहमको सन्तानमा चाहिँ इजरायली जाति चाहिँ केवल रगतले हुने जाति हो। याद राख्नुहोस् है, मलाई मगर जाति, पास्टरमा मगर हुनुहुन्छ होइन, मगर जाति मलाई जति नै मन परे पनि, मेरो नामको पछाडि दानियल छेत्री मगर लगायो भने पनि म मगर होइन, किनकि मगर जाति चाहिँ जन्मद्वारा के गर्ने पाइने कुरा हो। मगर डिएनए, मगर ब्लड चाहिँ याद राख्नुहोस् है त। पास्टर सुरेश तामाङ हुनुहुन्छ, मैले उहाँलाई साह्रो मन पराउँछु, मैले उहाँलाई इज्जत गरेँ, मन पराएँ, अनि मलाई तामाङ जाति साह्रो मनपर्छ भनेर भने पनि तामाङ जाति म कहिले पनि हुन सक्दिनँ, किनकि त्यो चाहिँ जन्मबाट पाउने एउटा के हो, चिन्हारी हो। पुरानो करारको क्वालिफिकेसनमा हेर्नु हो भनेदेखि नि तपाईँ र म अन्य जातिहरूले अब्राहमको सन्तान हुने कुनै उपाय नै थिएन, किनकि इजरायली जातिको चिन्हारी चाहिँ केवल केद्वारा पाइन्छ, रगतद्वारा पाइन्छ है त। अनि त्यसभित्र चाहिँ संसारको अरू कुनै पनि जातिलाई पस्ने अनुमति थिएन। अनि पुरानो करारमा तपाईँले हेर्नुभयो भने केवल इजरायल मात्र आशिषित भएको छ, अनि अरू कुनै पनि जाति त्यसभित्र पस्न सकेको छैन। एक जमानामा भन्नुहोस् त सबैले। अनि दोस्रो शक्तिशाली कुरा हामी के पाउँछौँ भने परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो। तपाईँले यो कहाँ पाउनुहुन्छ भनेदेखि 2 अध्यायको 15 पदमा पाउनुहुन्छ, परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो। अनि त्यो व्यवस्था चाहिँ इजरायलले मान्नु पर्थ्यो। अनि त्यो व्यवस्था मान्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। व्यवस्था 28 अध्यायमा तपाईँले पढ्नुभयो भने मेरा यी आज्ञाहरू तिमीहरूले पालन गर्यो भने तिमीहरूमा आशिष आउनेछ र यो आशिष तिमीहरूमा रहिरहनेछ। तिमीहरू शिर हुनेछौ, पुछार होइन। तिमीहरू शिखरमा बस्नेछौ, फेदमा होइन। तिमीहरू ऋण दिने जाति बन्नेछौ, ऋण लिने जाति होइन। तर यो व्यवस्था चाहिँ कसलाई दिएको थियो भन्नुहोस् त? इजरायललाई। अनि त्यसभित्र पस्ने कसैलाई पनि अनुमति थिएन। व्यवस्था बेगरका मानिसहरू त्यसभित्र पस्ने कुनै उपाय नै थिएन। अनि बाइबलले के भन्दछ भनेदेखि त्यति बेला चाहिँ म इङ्ग्लिस बाइबलबाट पढ्दैछु, यसरी लेखेको छ। इङ्ग्लिस बाइबलमा यसरी लेखेको छ। अच्छा, म नेपालीबाटै पढ्छु। यसकारण याद राख कि तिमीहरू शरीर अनुसार अन्य जाति थियौ। सबैले अन्य जाति भन्नु त। शरीरमा हातबाट खतना गरिएकोले हामीलाई के भन्दा थिए? बेखतना। सबैले बेखतना भन्नुहोस् न। याद राख तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग थियौ र इजरायलको नागरिक हकबाट बाहिर थियौ। इजरायलले दिएको आशिषदेखि हामी बाहिर थियौँ। प्रतिज्ञाको करारको बिनाना भन्नुको अर्थ परमेश्वरले इजरायलसित गरेको प्रतिज्ञाभित्र हाम्रो कुनै सहभागिता थिएन। हामी आशा नभएका मान्छे थियौँ, संसारमा परमेश्वर रहित थियौँ। तर भन्नुहोस् त सबैले, मजाको कुरा चाहिँ के छ भनेदेखि नि, हेर्नुहोस् है त, मजाको कुरा चाहिँ के छ भनेदेखि यो 13 पदमा आइपुग्दाखेरि वचनले के भन्दछ? तर अब भन्नुहोस् त सबैले। तर अब भन्नुको मतलब नयाँ करारमा जब आयौँ, परमेश्वरले उहाँको सामु मान्छेलाई ग्रहण योग्य हुने, ग्रहण गर्ने क्वालिफिकेसनलाई चेन्ज गर्नुभयो। पुरानो करारमा परमेश्वरले मान्छेलाई ग्रहण गर्ने क्वालिफिकेसन चाहिँ एउटा जाति थियो, अनि व्यवस्था मान्छेले गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने मान्छेको उपलब्धि थियो। तर नयाँ करारमा जब आयो, परमेश्वरले त्यस नयाँ करारमा चाहिँ मान्छेलाई ग्रहण गर्ने क्वालिफिकेसनलाई परिवर्तन गर्नुभयो। अब प्रश्न आउँछ, पुरानो करार र नयाँ करारमा के चाहिँ भिन्नता थियो त भन्ने प्रश्न आउँछ है त। तपाईँलाई थाहा छ पुरानो करार र नयाँ करारमा के भिन्नता थियो? पुरानो करारमा र नयाँ करारमा भएको भिन्नता चाहिँ यो थियो, पुरानो करार चाहिँ परमेश्वरले मान्छेसित गर्नुभएको करार थियो। त्यो करार चाहिँ के थियो? मेरो आज्ञा तिमीहरूले पालन गर्यो भने म तिमीहरूलाई आशिष दिन्छु। परमेश्वरले मान्छेसित गर्नुभएको करार थियो है त। अनि परमेश्वरको व्यवस्था मान्नुमा सबै कुरा निर्भर थियो। तर दुःख लाग्दो कुरो चाहिँ हामी के देख्छौँ भनेदेखि पुरानो करार कसैले पनि पालन गर्नु सकेन। करारमा के लेखेको छ? तैँले क्रोध नगर्नु। अनि जुन मोसाले व्यवस्थाको पाटी लिएर आयो, सबैभन्दा पहिला रिसले फुटाउने को थियो भन्नुहोस् त? मोसाले झटर हानेर बाङ बुङ पार्यो, हेर्नुहोस् है त। किनभनेदेखि पुरानो करार चाहिँ वास्तवमा नि मान्छेले पालन गर्न सक्ने कुरै थिएन। पुरानो करारको उद्देश्य चाहिँ वास्तवमा मान्छेलाई नि परमेश्वरको अगाडि योग्य ठहराउनु होइन, तर पुरानो करारको उद्देश्य चाहिँ मान्छेको असफलता देखाउनु थियो। र पनि परमेश्वरले इजरायललाई आशिष दिनै रहनुभयो बलिदानको कारणले गर्दा है त। किनभने परमेश्वरले बलिदान राखिदिनु भएको थियो, त्यसद्वारा इजरायललाई आशिष दिनुभयो। पुरानो करार कसैले पनि पालन गर्नु सकेन। तर नयाँ करारमा आउँछ है त। अब नयाँ करारमा चाहिँ के चाहिँ छ त भन्छ भने, पुरानो करार चाहिँ परमेश्वरले मान्छेसित गर्नुभएको करार थियो। अब नयाँ करार चाहिँ के थियो भनेर भन्नुहुन्छ भने, नयाँ करार पनि परमेश्वरले मान्छेसित गर्नुभएको करार थियो। अब तपाईँ भन्नुहुन्छ यो त एउटै भयो त त्यसबादेखि त। पुरानो करार पनि परमेश्वरले मान्छेसितै गर्नुभएको हो, नयाँ करार पनि परमेश्वरले मान्छेसितै गर्नुभएको करार हो भने के चाहिँ भिन्नता थियो भनेर भन्नुहुन्छ भनेदेखि अब म मुख्य टिचिङको मुख्य भागमा आउँदैछु। पुरानो करारमा परमेश्वरले मान्छेलाई आज्ञा दिनुभयो, मान्छेले पालन गर्नु सकेन। नयाँ करार पनि परमेश्वरले मान्छेसित गर्नुभयो, तर परमेश्वरले नि मान्छेको ठाउँमा चाहिँ कसलाई राख्नुभयो? मानिसको पुत्र येशूलाई राख्नुभयो। हेर्नुहोस् है त, मिठो कुरा चाहिँ त्यो छ। परमेश्वरले पास्टर शमूएलको ठाउँमा चाहिँ पास्टर शमूएलसित करार गर्दै गर्दाखेरि शमूएलको ठाउँमा चाहिँ परमेश्वरले कसलाई राख्नुभयो? येशूलाई मान्छे बनाएर राख्नुभयो। अनि परमेश्वरले पास्टर शमूएललाई चाहिँ येशूको पछाडि लुकाउनु भयो। परमेश्वरले मेरो ठाउँमा चाहिँ येशूलाई राख्नुभयो अनि मलाई चाहिँ येशूको पछाडि लुकाउनु भयो। अनि येशूले परमेश्वरको आज्ञा पालन गर्यो। परमेश्वरले के भन्नुभयो? दानियलले पालन गर्यो। आमेन भन्नुहोस् न। येशूले परमेश्वरले चाहेको जस्तो जीवन बिताउनु भयो। परमेश्वरले भन्नुभयो शमूएलले यो पालन गर्यो, फिलिपले यो पालन गर्यो। येशू प्रभु जब क्रुसमा मारिनु भयो, परमेश्वरले भन्नुभयो दानियल मारियो। येशू प्रभु जब क्रुसमा गाडिनु भयो, परमेश्वरले भन्नुभयो दानियल गाडियो। येशू प्रभु जब बौरी उठ्नु भयो नि, को बौरी उठ्यो भन्नुहोस् त? म बौरी उठेँ भन्नुहोस् न सबैले। तपाईँको छेउको साथीलाई तपाईँ बौरी उठ्नुभयो भन्नुहोस् त। नयाँ करारको सुन्दरता चाहिँ के छ भनेदेखि नि, परमेश्वरले मानिसको ठाउँमा चाहिँ मानिसको पुत्र कसलाई राख्नुभयो? येशूलाई राख्नुभयो। यसै कारण प्रभु येशूले बाइबलमा घरिघरि आफूलाई के भन्नुभयो? Son of man, son of man, son of man, son of man, मानिसको पुत्र, मानिसको पुत्र। यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर फिलिपी 2 अध्यायले भन्छ पृथ्वीमा उहाँ ओर्लेर आउँदाखेरि चाहिँ उहाँले आफ्नो ईश्वरत्वलाई चाहिँ छोड्नुभयो अरे, अनि मेरो ठाउँमा उहाँ पस्नुभयो, मान्छे हुनुभयो है त। अनि उहाँले परमेश्वरको आज्ञा पालन गर्नुभयो, अनि परमेश्वरले चाहेको जस्तो जीवन उहाँले बिताउनु भयो, अनि परमेश्वरको सामु उहाँले ग्रहणयोग्य जीवन बिताउनु भयो। अनि उहाँले गरेको आज्ञा पालनद्वारा, उहाँले गरेको बलिदानद्वारा, उहाँ बौरी उठेकोद्वारा चाहिँ नि जसै तपाईँले येशूमा विश्वास गर्नुभयो नि, अब परमेश्वरले मान्छेलाई जातिको आधारमा होइन है त, अनि परमेश्वरले मान्छेलाई व्यवस्थाको आधारमा, व्यवस्था भनेको चाहिँ हामीले बल गरेर हासिल गरेको के हो भन्नुहोस् त, उपलब्धि, त्यसको आधारमा होइन, तर परमेश्वरले अब चाहिँ मान्छेलाई के को आधारमा ग्रहण गर्नुभयो भनेदेखि येशू प्रभुले हाम्रो लागि हासिल गरेको उपलब्धि, येशूले कमाएको धार्मिकता, येशूले कमाउनु भएको क्षमा र येशूले कमाउनु भएको उद्धारको आधारमा चाहिँ परमेश्वरले नयाँ करारमा के गर्नुभयो? मान्छेलाई ग्रहण गर्नु भयो। आमेन। धन्यवाद। कसैले त आमेन भन्दै हुनुहुन्छ है त। मैले तपाईँलाई अघि नै भने यो टिचिङ अलिक भिन्नै खालको छ भनेर, किन मलाई लाग्छ यो पनि तपाईँले सुन्न जरुरी छ। तर कुरा चाहिँ के आयो भनेदेखि जसै प्रभु येशूमा हामी भयौँ, मेरो योग्यताले गर्दा होइन है त। मेरो योग्यताले गर्दा हो भने त म त पिटाइ खान लागेको मान्छे हो। मेरो योग्यताले हो भन्नु हो भनेदेखि म मारिन लागेको मान्छे। मेरो योग्यताले हो भनेदेखि म परमेश्वरको सामु ग्रहणयोग्य हुनै सक्दिनँ। पुरानो करारमा हो भनेदेखि जातिको आधारमा हेर्नु हो भने म अन्य जाति।
व्यवस्थाको आधारमा हेर्नु भने व्यवस्था रहित मान्छे, मलाई आशिष पाउने अधिकारै छैन, तपाईँलाई पनि आशिष पाउने अधिकारै छैन। तर नयाँ करारमा चाहिँ परमेश्वरले क्वालिफिकेसन बदल्नुभयो। अनि त्यो क्वालिफिकेसन चाहिँ के भयो भने अबदेखि जसले पनि येशूलाई विश्वास गर्दछ अनि अबदेखि जसले पनि येशूले हासिल गर्नुभएको धार्मिकतालाई विश्वासद्वारा जब ग्रहण गर्दछ त्यति बेला चाहिँ के हुँदछ भने ऊ परमेश्वरको सन्तान हुँदछ। अनि याद राख्नुहोस्, आजको दिन परमेश्वरले तपाईँलाई ग्रहण गर्नुभएको चाहिँ तपाईँको प्रार्थनाको लम्बाइ हेरेर होइन, तपाईँको जीवनमा तपाईँले हासिल गर्नुभएको उपलब्धिलाई हेरेर होइन, तपाईँको जातिलाई हेरेर होइन, तर परमेश्वरले तपाईँलाई ग्रहण गर्नुभएको एउटै मात्र क्वालिफिकेसन चाहिँ के हो भनेदेखि तपाईँले येशूमाथि के गर्नुभएको छ? विश्वास गर्नुभएको छ। अनि त्यसद्वारा परमेश्वरले के गर्नुभयो अरे? एउटा नयाँ मानिस सृष्टि गर्नुभयो भनेर यहाँनिर भन्छ है त। He created a new man भनेर भन्छ। उहाँले एउटा नयाँ मानिस के गर्नुभयो? सृष्टि गर्नुभयो। सबैले नयाँ मानिस भन्नुहोस् त। नयाँ मान्छे सृष्टि गर्नुभयो। अनि यो नयाँ मानिस चाहिँ उहाँको अगाडि चाहिँ खालि एउटै मात्र क्वालिफिकेसनले ग्रहण हुन्छ। अनि त्यो क्वालिफिकेसन चाहिँ के हो? येशूमाथिको विश्वास अनि उहाँबाट पाएको धार्मिकताको आधारमा ग्रहण योग्य हुँदछ। अनि जब तपाईँले यस कुरालाई जब बुझ्नुहुन्छ त्यति बेला हाम्रो एक अर्कालाई हेर्ने दृष्टिकोण बिस्तारै बदल्नु सुरु हुन्छ। यो म्यासेज मैले कहाँ पाएँ भने मैले एक दिन नेपालमा एउटा मिटिङमा बोल्नु पर्ने थियो। अनि त्यो मिटिङ चाहिँ पास्टर्सहरूको मिटिङ थियो। उनीहरूको एनुअल फाउन्डेसन डे थियो उनीहरूको। अनि म एउटा होटलमा बसेर बिहान प्रार्थना गर्दै थिएँ अनि परमेश्वरको अगाडि प्रार्थना गर्दै थिएँ त्यति बेला। अनि के वचन बोलौँ भन्ने भइराखेको थियो। म बेडमा बसेर होटलमा बसेको छु, प्रार्थना गर्दैछु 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 गर्दैछु। अनि अचानक मेरो आँखाको अगाडि एउटा नक्सा कुद्न सुरु भयो, एउटा दृश्य कुद्न सुरु भयो। मैले एउटा दर्शन देख्न सुरु गरेँ। तर त्यो दर्शन चाहिँ ओपन भिजन होइन, तर मैले नि एउटा क्लोज भिजन, एउटा इन्टरनल भिजन देख्न सुरु गरेँ। म हेर्दैछु, एउटा कोठा देख्दैछु अनि त्यो कोठाभित्र चाहिँ परमेश्वर बस्नु भएको रहेछ। अनि मान्छेहरू आउँदै त्यस कोठाभित्र परमेश्वरलाई दर्शन गर्नु या उहाँलाई भेट्नुको लागि पस्दो रहेछ। तर मजाको कुरा, मान्छेले कतिले सुट लगाएर आएका थिए, कतिले अरू अरू लुगा लगाएर आएका थिए, विभिन्न किसिमको लुगाहरू लगाएर आएका थिए। तर त्यो ढोकाबाट नि फुत्तै भित्र पस्दाखेरि त नि त्यो सुट त हराउँदो रहेछ, त्यो सर्ट पनि हराउँदो रहेछ, प्यान्ट पनि हराउँदो रहेछ। त्यहाँभित्र पस्दाखेरि अचम्मको दृश्य देखियो। त्यो दृश्य चाहिँ के थियो भने कोही मान्छे त्यहाँभित्र पस्दाखेरि नाङ्गै देखिँदै थियो, कोही मान्छे त्यहाँभित्र पस्दाखेरि फेरि के देख्दै थियो भने लुगा पहिरेको देख्दै थियो। अनि त्यति बेला परमेश्वरले मलाई भन्नु के सुरु गर्नुभयो भनेदेखि तँ जब मेरो उपस्थितिको अगाडि आउँछस् त्यति बेला तेरो जातको लुगा चाहिँ नि के हुन्छ, बाहिरै हराउँछ। तेरो तैँले कमाएको उपलब्धिको लुगा चाहिँ के हुँदछ, बाहिरै हराउँदछ। तैँले कमाएको शिक्षाको लुगा चाहिँ बाहिरै हराउँदछ। र मेरो सामु परमेश्वरको सिंहासन अगाडि जाँदाखेरि चाहिँ देखा पर्ने एउटै मात्र लुगा छ, त्यो लुगा चाहिँ के हो? येशूमाथिको विश्वासद्वारा पाइने धार्मिकताको लुगा। हेर्नुहोस् है त। अनि आजको दिन धन्यवाद, कसैले परमेश्वरलाई ताली बजाइदिँदै हुनुहुन्छ, हेर्नुहोस् है त। अनि आजको दिन परमेश्वरको अगाडि जसै तपाईँ र म जान्छौँ नि त्यति बेला चाहिँ के हुँदछ भने हाम्रो जातको लुगा हराउँदछ, हाम्रो क्वालिफिकेसनको लुगा हराउँदछ। त्यति बेला परमेश्वरको अगाडि जाँदाखेरि हाम्रो उपलब्धिको लुगाहरू पनि सबै हराउँदछ। अनि परमेश्वरको सामु जब हामी उपस्थित हुन्छौँ त्यति बेला हाम्रो शरीरमा खोज्नुहुने परमेश्वरले एउटै मात्र लुगा चाहिँ के हो? विश्वासद्वारा पाइने धार्मिकताको लुगा। अनि त्यो लुगालाई जब हामी विचार गर्न लाग्दछौँ त्यति बेला चाहिँ के हुँदछ, हामी एक अर्कालाई ग्रहण गर्ने ठाउँमा हामी आइपुग्न सुरु हुँदछौँ है त। त्यति बेला के हुँदछ भने परमेश्वरको अगाडि हाम्रो सबै कुराहरू बिलाउन सुरु हुँदछ। अनि आजको दिन परमेश्वरले तपाईँ र मलाई हेर्दाखेरि के देख्नुहुन्छ भनेदेखि नि, आज म एउटा क्षेत्रीय मान्छे हो, पास्टर फिलिप मगर हुनुहुन्छ, पास्टर सुरेश तामाङ हुनुहुन्छ, या तपाईँहरू विभिन्न जातका मान्छेहरू हुनुहुन्छ होला। तर आजको दिन जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ नि, यहाँनिर आइपुग्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई क्षेत्री देख्नुहुन्न, मगर देख्नुहुन्न, तामाङ देख्नुहुन्न, तर परमेश्वरले के गर्नुहुन्छ, धार्मिकताले जन्मेको नयाँ मान्छे भनेर देख्नुहुन्छ।
अनि त्यसको आधारमा परमेश्वरले तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ, त्यसको आधारमा परमेश्वर तपाईँ र मलाई आशिष दिनुहुन्छ। मलाई दुःख चाहिँ के लाग्छ भनेदेखि हाम्रो क्रिस्चियन समाजभित्र आज पनि जात चाहिँ एउटा साह्रो शक्तिशाली कुरा भएको छ। हेर्नुहोस् है त, आज क्रिस्चियन समुदायमा यसो हेऱ्यौँ भनेदेखि हामीलाई के लाग्दछ भने जात चाहिँ एकदमै शक्तिशाली। नेपालको जुन भागमा मैले यो वचन बोल्दै थिएँ त्यहाँनिर चाहिँ मधेसिया र पहाडीको बिचमा चाहिँ डरलाग्दो रक्तपात चल्दै थियो, सङ्घर्ष चल्दै थियो त्यति बेला। अनि त्यति बेला क्रिस्चियनहरू पनि त्यो जातको पछाडि लागेर एक अर्काको विरुद्धमा उठेका थिए, रगत बगाउँदै थिए। त्यति बेला क्रिस्चियनहरू पनि त्यो आन्दोलनमा संलग्न भएका थिए। किनभने त्यसको एउटा शक्तिशाली कारण चाहिँ के थियो भनेदेखि नि, उनीहरूले एक अर्कालाई हेर्नका लागि परमेश्वरको चस्मा होइन है त, तर जातिको चस्मा आँखामा लगाएका थिए। अनि त्यो चस्माले हेर्दाखेरि नि उनीहरूले एक अर्कालाई हेर्दाखेरि धार्मिकताले जन्मेको नयाँ मान्छे देख्नको सट्टा चाहिँ मधेसिया देख्दै थिए, पहाडिया देख्दै थिए। अनि एक अर्काको रगत बगाउनुसम्म पनि उनीहरूलाई के जस्तो लागेन। तपाईँले इतिहासलाई हेर्नुभयो भनेदेखि 1984 मा जति बेला टोरन्टोमा ठुलो जागृति आइराखेको थियो, मानिसहरू लड्दै थिए, हाँस्दै थिए, ट्रान्समा जाँदै थिए, स्वर्गको दर्शन पाउँदै थिए। तपाईँलाई थाहा छ अफ्रिकाको रुवान्डा भन्ने देशमा त्यति बेला के हुँदै थियो? तपाईँ सुन्नुभयो भने छक्कै पर्नुहुन्छ। त्यस देशमा चाहिँ के हुँदै थियो भनेदेखि नि हुटु र टुत्सी जातिको बिचमा चाहिँ डरलाग्दो जातीय सङ्घर्ष चल्दै थिए। टुत्सी जाति माइनोरिटीमा थिए, अल्पसङ्ख्यक जाति, तर तिनीहरू ठुला ठुला पोस्टमा थिए। हुटु जातिहरू चाहिँ बहुसङ्ख्यामा भएका मेजोरिटी जाति, तर उनीहरूको ओहदाहरू ठुलो थिएन। कति राजनैतिक अगुवाहरूले उनीहरूलाई उक्साए अनि यस्तो जातीय सङ्घर्ष चाहिँ त्यस देशमा सुरु भयो। स्ट्याटिस्टिक्सले एउटा मोडेस्ट एस्टिमेटले चाहिँ के भन्छ भनेदेखि 10 दिनभित्र, माफ गर्नु होला, 100 दिनभित्र, 100 दिन भनेको लगभग 3 महिनाभन्दा अलिकति बढी टाइम, 100 दिनभित्र चाहिँ तपाईँ पत्याउनुहुन्छ हुटुजहरूले नि 1 मिलियन टुत्सीहरूलाई काटेर मारे। तपाईँ पत्याउनुहुन्छ कि हुँदैन? मसिनो नानीहरूलाई चाहिँ नि 2 महिना पुगेको नानीहरूलाई चाहिँ यसरी उठाएर हँसियाले चट्टै काट्दै मारे। सडकमा गाडी कुदाउँदाखेरि गाडी यसरी बम्प हुन्थ्यो, खाल्डाले होइन, मान्छेको लास चाहिँ सडकमा थियो। अनि भाग्ने मान्छेहरू चाहिँ गाडी कुदाउँदा यसरी गाडी चाहिँ मान्छेको लासमाथि यसरी बम्प हुँदै जान्थ्यो। विश्वको जेनोसाइडमा यसो हेऱ्यो भनेदेखि नि त्यतिको ठुलो नरसंहार चाहिँ त्यति कम्ती समयमा हतपत कतै पनि भएको थिएन। 100 दिनभित्र चाहिँ 10 लाखभन्दा बढी मानिस मारियो। त्यसको मतलब एक दिनमा कति मारिन्थ्यो तपाईँलाई थाहा छ? 10,000 भन्दा बढी मान्छे काटेर मारिँदै थिए। तपाईँलाई सुन्दा दुःख लाग्छ होला। अझ दुःख लाग्दो कुरो तपाईँलाई बताइदिउँ, यी दुईटै जातिहरू क्रिस्चियन जातिहरू थिए। हुटुको बिचमा पनि क्रिस्चियन पर्सेन्टेज 90% थियो, टुत्सीको बिचमा पनि क्रिस्चियन पर्सेन्टेज कति थियो भनेदेखि नि 90% थियो। पत्याउनुहुन्छ क्रिस्चियनले मान्छे काट्छ भन्दाखेरि? तर ईश्वरको अगाडि म चाहिँ मेरो जातको आधारमा होइन, तर यीशुमा विश्वास गरेको धार्मिकताको आधारमा ग्रहणयोग्य भएको छु भन्ने कुरा जब बुझ्नुहुन्छ, त्यति बेला तपाईँले के बुझ्नुहुन्छ? पास्टर फिलिप पनि परमेश्वरको अगाडि त्यही क्वालिफिकेसनमा के भएको छ? ग्रहणयोग्य भएको छ। त्यति बेला पास्टर कालेब पनि के भएको छ? परमेश्वरको अगाडि त्यही क्वालिफिकेसनमा ग्रहण भएको छ। अनि त्यो क्वालिफिकेसनलाई जब तपाईँले हेर्नुहुन्छ त्यति बेला तपाईँले एक अर्कालाई हेर्दाखेरि जातिको चस्माले हेर्नुहुन्न, के को चस्माले हेर्न सुरु गर्नुहुन्छ भनेदेखि नि धार्मिकताको चस्माले हेर्नुहुन्छ। अनि त्यति बेला तपाईँले के देख्नुहुन्छ? जातले हामी अलग भए तापनि या जातले हामी भिन्न भिन्न मान्छे भए तापनि ईश्वरको अगाडि चाहिँ त्यो एउटै धार्मिकता भएको कारणले गर्दा हामी के एउटा नयाँ मानिस, नयाँ मानिस भन्नुहोस् त, यीशु ख्रिस्टभित्र जब पस्छौँ नि त्यति बेला हाम्रो जातको सबै आइडेन्टिटी हराउँदछ र परमेश्वरले यीशु ख्रिस्टमा एउटा नयाँ मान्छे सृष्टि गर्नुहुन्छ, जहाँ तपाईँको जात देखा पर्दैन, जहाँ तपाईँको पृष्ठभूमि के गर्दैन, देखा पर्दैन। आजको दिन नि म क्षमा चाहन्छु है त, म क्षमा माग्दै यो शब्द बोल्दैछु, मलाई लाग्छ तपाईँले मिसअन्डरस्ट्यान्ड गर्नुहुन्न। आजको दिन चर्चभित्र नि बाहुन भन्ने शब्द जति सजिलोसित उच्चारण हुन्छ, चर्चभित्र छेत्री भन्ने शब्द जति सजिलोसित उच्चारण हुन्छ, मगर र तामाङ भन्ने शब्द जति सजिलोसित उच्चारण हुन्छ, जति सम्मान र इज्जतको साथमा उच्चारण हुन्छ, मलाई लाग्छ कामी भन्ने शब्द पनि त्यति नै सम्मानको साथमा उच्चारण गर्न पाउनुपर्ने हो। दमाई भन्ने शब्द हामीले त्यति नै सम्मानको साथमा, आँटको साथमा के गर्नुपर्ने हो, उच्चारण गर्न पाउने हो। किनभने ईश्वरको अगाडि चाहिँ मेरो जातको अस्तित्वै छैन। आज सरकारको अगाडि चिनिनको लागि म बाहुन होला, म छेत्री होला, म कामी होला, म दमाई होला, म व्हाइट होला, म ब्ल्याक होला, म हिस्पानिक होला, म एसियन होला, हेर्नुहोस् है त। तर जुन दिन, जुन दिन भन्नुहोस् त सबैले, जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो नि, तपाईँको जात बिलाएको छ, तपाईँको पृष्ठभूमि बिलाएको छ। येशूमा विश्वास गर्दाखेरि नि उहाँले के सृष्टि गर्नुभएको छ? नयाँ मान्छे भन्नुहोस् त, नयाँ मान्छे भन्नुहोस् न। म त्यो नयाँ मान्छे हुँ भन्नुहोस् त। हामी त्यो नयाँ मानिसहरू हौँ। हिजो मैले तपाईँलाई नि ग्लोरी जेनेरेसनको कुरा गर्दै थिएँ। This is the glory generation. परमेश्वरको महिमा बोक्ने पुस्ता, महिमा बोक्ने जाति, अदनको बगैँचादेखि परमेश्वरले कल्पना गर्नुभएको जाति चाहिँ यो जाति हो। याद राख्नुहोस् है, यो जाति। अनि आजको दिन नि म एकछिनमा रिभाइभलमा आउन लागेको छु। यद्यपि पास्टर सुरेशले मलाई दिनुभएको टाइम अब कम्ती छ, म टाइममै सक्छु, नसुर्ताउनुहोस्। तर यति चाहिँ याद राख्नुहोस्, यो कुरालाई जबसम्म तपाईँ यो प्रकाशलाई समात्नुहुन्न नि, रिभाइभल कहिले पनि आउँदैन। याद राख्नुहोस्, रिभाइभल चाहिँ कति बेला आउँछ भने समाजका दाजुभाइहरू जब एकतामा मिलेर बस्छ, परमेश्वरले स्वर्गबाट हेर्दाखेरि त्यसलाई के देख्नुहुन्छ? मनोहर। सबैले मनोहर भन्नुहोस् त। मनोहर भनेको के हो तपाईँलाई थाहा छ? मनलाई नै हर्ने, मनलाई नै खिचेर लाने, मनलाई नै यस्तो तान्ने। परमेश्वरले स्वर्गबाट जब हेर्नुहुन्छ नि, त्यति बेला जात पात पृष्ठभूमिलाई पर सारेर तपाईँ मेरो भाइ, तपाईँ मेरो दाजु, हामी एक हौँ। सेतै भए त के भयो? यहाँ डानल भाइ के हो? हाम्रो आफ्नै मान्छे हो। आमेन भन्नुहोस् न। कालै भए त के भयो? यस देशको मान्छे के हो? हाम्रो आफ्नो मान्छे हो जसले विश्वास गरेको छ। स्पेनिस भए त के भयो? तिनीहरू आफ्नो मान्छे जसले पनि यीशु प्रभुलाई के गरेको छन्? विश्वास गरेका छन्। म आज तपाईँलाई के भन्छु भने अमेरिकामा बस्ने नेपाली चर्चहरूको दृष्टिकोण चाहिँ ठुलो हुन जरुरी छ। तपाईँले अहिलेसम्म के भन्दै हुनुहुन्छ? नेपाली, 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 नेपाली। तर म विश्वास गर्छु परमेश्वरले नि नेपाली चर्चहरूको भित्र चाहिँ स्पेनिसहरूलाई जित्ने दर्शन हाल्दै हुनुहुन्छ। परमेश्वरले नेपाली चर्चहरूभित्र चाहिँ ब्ल्याकलाई जित्ने दर्शनहरू हाल्दै हुनुहुन्छ। व्हाइटहरू तपाईँको चर्चमा आउन सुरु हुनेछ अनि सबैले मिलेर के बनिनेछ? एउटा नयाँ जाति स्थापना हुनेछ, नयाँ मानिस स्थापना हुनेछ है त। यो चाहिँ परमेश्वरको इच्छा हो। म अमेरिका आउँदाखेरि एउटा कुरामा नि म छक्कै पर्छु। पहिलो पुस्ता है त, भुटानबाट या नेपालबाट आउने पुस्ताले लटरपटर चल्दैछ, तर यहाँ जन्मेका या सानोमा यहाँ आएका नानीहरूलाई म यसो हेर्छु, नेपालीमा सुन्छ, इङ्ग्लिसमा उत्तर दिन्छ, अनि उनीहरूले दिएको उत्तर र उनीहरूले दिएको इङ्ग्लिस मलाई पनि बुझ्नु निकै चर्को पर्दैछ है त। एउटा अङ्ग्रेजी बोल्ने पुस्ता खडा हुँदैछ। धेरै पास्टरहरू थर्कमान बन्दैछ, अब हाम्रो भाषा हराउँछ। भाषा हराउनु भएन हामीले कहिले पनि। तर म तपाईँलाई भनिदिउँ, यो चाहिँ त्यो पुस्ता हो जसले अङ्ग्रेजी बोल्ने संसारलाई जित्नेछ, अङ्ग्रेजी बोल्ने मानिसहरूलाई चर्चभित्र ल्याउन सुरु गर्नेछ है त। यसो त नडराउनुहोस्, नतर्सिनुहोस्, कल्चरलाई जिउँदो राख्नुहोस्, भाषालाई जिउँदो राख्नुहोस्। तर नानीले जब अमेरिकन एक्सेन्टमा इङ्ग्लिस बोल्न लाग्छ नि, तपाईँले त्यसलाई चाहिँ परमेश्वरको योजनाको रूपमा देख्न सुरु गर्नुहोस्। किनकि मेरो अङ्ग्रेजीले चाहिँ अलिकति पनि भ्याउँदैन है त त्यो कालो मान्छेहरूलाई। मेरो अङ्ग्रेजी चाहिँ कति ट्राई गर्दाखेरि पनि त्यो सेतो मान्छेहरूको छेउसम्म नै पुग्दैन। तर मलाई थाहा छ, हिजो पनि परमेश्वरले मलाई भन्नुभएको, तेरो पुस्तामा तैँले जो भएको देख्दैनस्, तेरो नानीहरूको पुस्तामा पुरा भएको देख्नेछस्। हेर्नुहोस् है त। यसकारण शक्तिशाली कुरा आजको दिन म तपाईँहरूको अगाडि के बोल्दैछु भनेदेखि नि, परमेश्वरले एउटा पुस्ता खडा गर्दै हुनुहुन्छ, परमेश्वर एउटा मान्छे खडा गर्दै हुनुहुन्छ, नयाँ मान्छे भन्नुहोस् त।
जुन नयाँ मान्छे चाहिँ नि जातले गर्दा चिनिँदैन, परमेश्वरको त्यो उहाँसित अडियन्स रुम भन्छ त, भेट्ने कोठाभित्र पस्दा। तपाईँहरू भुटानबाट आउनुभएको छ, भुटानको राजालाई भेट्न जाँदाखेरि तपाईँलाई थाहा छ स्पेसल लुगामा जानु पर्थ्यो। हामी इन्डियन पनि जाँदा चप्पलमा जानु पाउँथेन, हेर्नुहोस् त, जुत्ता लाएर जानु पर्थ्यो। अनि त्यहाँ जाँदाखेरि के भन्छ त्यो बखुको माथि भिर्ने सेतो साल, हजुर काम नै हो, त्यो बोकेर के गर्दै जानु पर्थ्यो, यसो गर्दै राजाको अगाडि जानु पर्थ्यो। तपाईँहरू भुटानबाट आउनेहरूलाई थाहा छ है त। नेपालको संस्कृति जसलाई थाहा छ, राजालाई भेट्ने जब अडियन्स पाउँदथ्यो 6-7 महिना अगाडि नै अनाउन्समेन्ट हुँदथ्यो, मान्छेले स्पेसल लुगा बनाउनु पर्दथ्यो, किनकि राजालाई भेट्नु पस्दाखेरि चाहिँ नि त्यो अर्डिनेरी ओकेजनहरू थिएन। तपाईँलाई थाहा छ परमेश्वरको अगाडि जाँदाखेरि परमेश्वरले तपाईँमा देख्ने वस्त्र कुन चाहिँ हो? धार्मिकताको वस्त्र, जो येशूमाथिको विश्वासद्वारा पाइन्छ। अनि आजको दिन त्यो लुगाको चस्माले जब म हेर्छु नि, मगर नै किन नहोस्, पास्टर फिलिप मेरो भाइ हुनुहुन्छ, म यहाँ हाम्रो पास्टर सामुएल, के हो तपाईँको सरनेम के हो? हजुर खाती। उहाँ खाती नै किन नहोस्, उहाँ मेरो के हुनुहुन्छ? भाइ हुनुहुन्छ। तपाईँहरू कतिजना मेरो दाजु हुनुहुन्छ। अनि यो चस्माले जब हेर्छौँ नि त्यति बेला चाहिँ चर्च टुट्न सुरु हुन्छ, अलग अलग ठाउँमा जान सुरु हुन्छ। अनि हामीहरू एकअर्कालाई यो चस्माले हेर्न बन्द गर्छौँ। मलाई के लाग्दछ भनेदेखि अझै पनि क्रिस्चियन संसार छ नि जातको शक्तिशाली बन्धनदेखि मुक्त भइसकेको छैन। अरू बेला त चल्छ, तर जब मैले सानो जात भनेर जसलाई भन्छु उनीहरूले मेरो छोरी माग्न आउँछ, त्यति बेला म दिने आँट गर्छु के त? हेर्नुहोस् है त, जब मेरो छोराले इन्डियामा चाहिँ सेड्युल कास्ट भन्छ है त, त्यो कम्युनिटीको एउटा केटीलाई मन पराउँछ, मेरो हृदय कतिको कम्फर्टेबल हुन्छ। मलाई लाग्छ मैले अन्य भाषाको साथमा यसको पनि कुरा गर्नु जरुरी छ। मलाई लाग्छ मैले अगमबानीको साथमा यसको पनि कुरा गर्न जरुरी छ। मलाई लाग्छ मैले भिजनको साथमा यसको पनि कुरा गर्न जरुरी छ, किनकि यो चाहिँ रियल इस्युहरू हो। हेर्नुहोस् है त, परमेश्वरले शरीरलाई मात्र होइन समाजलाई पनि निको पार्न चाहनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले शरीरलाई मात्र होइन मानसिकतालाई नै के पार्न चाहनुहुन्छ? निको पार्न चाहनुहुन्छ। अनि परमेश्वरको अगाडि आज हाम्रो ग्रहणयोग्य हुने क्वालिफिकेसन छ नि विश्वासद्वारा पाइने के हो? धार्मिकता। अब्राहमको पालामा चाहिँ जाति थियो, इजरायलको पालामा व्यवस्था थियो। तर मलाई खुसी लाग्छ त्यो जमानामा, एक जमानामा हामी त्यस्तो थियौँ होला, त्यो क्वालिफिकेसन थियो होला, तर यो जमानामा आउँदा क्वालिफिकेसन परिवर्तन भएको छ, क्वालिफिकेसन बदलेको छ। परमेश्वरको त्यो कोठाभित्र जब तपाईँ पस्नुहुन्छ नि, त्यहाँभित्र फुत्त पस्दा तपाईँको जात देख्दैन, हराउँछ। त्यहाँभित्र जब फुत्त पस्नुहुन्छ नि त्यो कोठाभित्र तपाईँको उपलब्धि पनि हराउँछ। व्यवस्था के हो भन्नुहोस् त, मान्छेले ईश्वरको अगाडि हासिल गर्न खोजेको के हो? उपलब्धि हो, अचिभमेन्ट हो। हेर्नुहोस् त, ल भनेको। तर त्यहाँभित्र पस्दाखेरि तपाईँको अचिभमेन्ट के हुँदछ? हराउँदछ। तपाईँ यहाँ कोही हुनुहुन्छ होला 200 परिवार भएको मेगा चर्च हुनुहुन्छ होला, यहाँ कोही हुनुहुन्छ होला 5 परिवार भएको एउटा हाउस चर्च हुनुहुन्छ होला है त। तर नसुर्ताउनुहोस्, ईश्वरको अगाडि भूत पस्दा त्यो देख्दैन। आमेन भन्नुहोस् त। तपाईँहरू यहाँनिर हुनुहुन्छ होला, त्यो कोही पिएचडी गरेका मान्छेहरू हुनुहुन्छ होला, कोही सिग्नेचर पनि आ गरेर यसरी गर्नुहुन्छ होला है त। नसुर्ताउनुहोस्, परमेश्वरको त्यो सिंहासन कोठाभित्र फुत्त पस्दाखेरि चाहिँ यो पनि देख्दैन, अनि के पनि देख्दैन, पिएचडी पनि देख्दैन त्यहाँभित्र नि। धन्यवाद। मलाई होइन है त, सत्यतालाई तपाईँले सेलिब्रेट गर्नुहोस्, सत्यतालाई तपाईँले सेलिब्रेट गर्नुहोस्, किनकि परमेश्वरको सिंहासनको त्यो अडियन्स रुमभित्र चाहिँ नि the only and only qualification that matters is our righteousness by faith in Christ. हेर्नुहोस् है त, येशू ख्रिस्टमाथिको धार्मिकताको आधारमा चाहिँ परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। त्यो कोठाभित्र जब तपाईँ फुत्त पस्नुहुन्छ नि, त्यहाँभित्र फुत्तै पस्दाखेरि थुप्रो थुप्रो कुराहरू हेर्नुहोस् है त, त्यहाँभित्र पस्दाखेरि तपाईँको इकोनोमिक ब्याकग्राउन्ड पनि त्यहाँनिर म्याटर गर्दैन। तपाईँहरू कोही हुनुहुन्छ होला $9.56 पाउनेहरू हुनुहुन्छ होला है त। अनि तपाईँ कोही हुनुहुन्छ होला $50 पर आवरमा काम गर्ने मान्छे हुनुहुन्छ होला। अनि जहिले पनि तपाईँ यहाँ बस्दाखेरि त्यो $50 अगाडि थिचेर बसिराखेका हेर्नुहोस् है त। तपाईँको बिचमा भएको $40 त्यो डिफ्रेन्सले तपाईँलाई थिचेर राखेको होला। तर त्यहाँभित्र पस्दा नि तपाईँले बुगाटी भेरोन भन्ने गाडी चढ्नुहुन्छ कि, या चाहिँ तपाईँले फरारी चढ्नुहुन्छ कि, या चाहिँ सेकेन्ड ह्यान्ड होइन, third hand, fourth hand, fifth ह्यान्डबाट 10th hand भएको गाडी चढ्नु हुँदैछ कि सिंहासन कोठाभित्र जब फुत्त पस्नुहुन्छ नि त्यो देख्दैन। म के भन्छु भने cross is a great leveler. येशू ख्रीष्टको क्रुस छ नि मान्छेलाई समान तुल्याउने एउटा यस्तो शक्तिशाली ठाउँ हो जहाँ हामी ईश्वरको अगाडि चाहिँ नयाँ मान्छे भएर उभ्दछौँ। आमेन भन्नुहोस् न। नयाँ जाति भएर खडा हुन्छौँ है त त्यति बेला परमेश्वरको अगाडि। माइन्ड गर्नुभएको छैन होला, मलाई लाग्छ यो मेरो सेकेन्ड लास्ट मेसेज या लास्ट मेसेज हो, मैले यो कुरा भन्नै पर्छ। अघि पास्टरले भन्दै हुनुहुन्थ्यो सेकेन्ड टाइम बोलाउला कि नबोलाउला भन्ने, मलाई पनि त्यस्तो लाग्छ हेर्नुहोस् है त। तर मैले यीशु प्रभुको फुल काउन्सिललाई बिचमा राखेर जान जरुरी छ। म अब जे भन्न लागेको छु सायद तपाईँलाई यो कुरा हार्ड लाग्ला। त्यो सिंहासन कोठाभित्र पस्दाखेरि नि अन्य भाषा बोल्ने र नबोल्ने मान्छे छुट्टिँदैन। पत्याउनुहुन्छ यो कुरालाई? अगमबानी गर्ने र नगर्ने मान्छे पनि त्यहाँ गएर छुट्टिँदैन। हिलिङमा फ्लो हुने र नहुने मान्छे पनि त्यहाँभित्र गएर छुट्टिँदैन। तपाईँले सोच्नुहुन्छ होला यो मान्छे त सेसेसनिस्ट पो हो कि क्या हो, यसले त अन्य भाषा पत्याउँदैन कि क्या हो। म भन्छु सबैभन्दा शक्तिशाली रूपमा अन्य भाषा प्रचार गर्ने केही मानिसहरूमध्ये म एउटा हो। मेरो नानीहरूले चाहिँ 5 वर्षको उमेरमा मेरो छोरीले पवित्र आत्माको बप्तिस्मा पाएको, छोराले 6 वर्षमा पाएको। हाम्रो घरमा डिसिप्लिन छ, हरेक नानीहरूले दिनमा केही पल चाहिँ अन्य भाषा बोल्नुपर्छ। म लगातार अन्य भाषा बोल्ने मान्छे। अगमबानीको कुरा गर्नु हो भने मेरो जीवनमा शक्तिशाली अगमबानी गर्ने मानिसहरू छन्। मैले साधु सेल्वराजसित 18 वर्ष काम गरेँ, कति चाहिँ अगमबानी आयो होला जीवनमा। मैले कति मान्छेहरूलाई अगमबानी गरेँ। दर्शन र प्रकाशको कुरा गर्नु हो भने मैले पनि देखेको छु, अरूले मेरो बारेमा देखेको कुरा छ। आजको दिन म मोस्ट प्यासनेटली नि दर्शनको कुरा गर्ने मान्छे म आफूलाई ठान्छु है त। तर ईश्वरको अगाडि जब म भुत्तै पस्छु नि, त्यति बेला अन्य भाषाको आधारमा परमेश्वरले मलाई ग्रहण गर्नुहुन्न, प्रोफेसीको आधारमा नि ग्रहण गर्नुहुन्न, भिजनको आधारमा नि ग्रहण गर्नुहुन्न। अनि त्यहाँनिर आइपुग्दाखेरि नि हामी सेसेसनिस्टलाई नै माया गर्न सुरु गर्छौँ है त। त्यहाँनिर पुग्दाखेरि चाहिँ हामी के गर्छौँ भनेदेखि नि अन्य भाषाको विरोध गर्ने कट्टर मानिसहरू इन्डियामा के भन्छ भन्नुहोस्, त्यसलाई एल्सदाई भन्छ, सुन्नुभएको? एल्सदाई भन्छ है त। अनि हेर्नु सक्दैन है। तर म तपाईँलाई के भन्छु, तपाईँले एल्सदाईलाई पचाउने बानी बसाल्नुहोस्, किनकि स्वर्गमा चाहिँ सँगै बस्नुपर्छ। अगमबानीलाई विरोध गर्ने मान्छेलाई हामीले पचाउनु चाहिँ सुरु गर्नु। उनीहरूलाई हामी उनीहरूको कुरालाई हो चाहिँ भन्नु भएन है, उनीहरूले भनेको कुरा गलत हो। कतिवटा कुरा जे सिकाउँदा चाहिँ हिलिङ सक्यो भन्दाखेरि त्यो गलत हो, तर त्यो गल्तीले चाहिँ ईश्वरको अगाडि उसले पाएको धार्मिकतालाई चाहिँ के गर्दैन, बदलाउँदैन। यसै कारण बाइबलले के भन्छ भने एक दिन जब परमेश्वरको घरमा जान्छौँ नि, त्यहाँनिर अन्य भाषाको जरुरत हामीलाई पर्दैन। के पर्छ भन्नुहोस् त? पर्दैन। अगमबानीको बाइबलले के भन्छ, अगमबानीहरू हो भने एक दिन के हुन्छ, टली जान्छ भनेको छ। टली जान्छ होइन, फुलफिल हुन्छ, सबै अगमबानी पुरा हुन्छ। हिलिङहरू हो भने एक दिन बन्द हुन्छ, किनकि परमेश्वरको घरमा बिमारी कोही पनि हुँदैन। आमेन भन्नुहोस् न। त्यहाँनिर अगमबानीको जरुरत किन पर्दैन भनेदेखि परमेश्वरलाई त म यसरी देख्छु, अगमबानी कसलाई चाहियो? हेर्नुहोस् है, परमेश्वरलाई त नि म पास्टर सामुएललाई देखेको जस्तो देख्छु, म तपाईँलाई अगमबानी गरिदियो भन्दा के को अगमबानी, यहाँ परमेश्वरलाई देखिराखेको छु। त्यहाँनिर अगमबानीको जरुरत पर्दैन। के पर्छ भन्नुहोस् त? पर्दैन। भिजनको जरुरत त्यहाँनिर पर्छ भनेर सोध्नुभयो भनेदेखि नि, मैले हिजो राति भिजनमा प्रभुलाई देखेँ भन्दा तपाईँलाई हाँस उठ्छ क्या, किनकि तपाईँले परमेश्वरलाई कहाँ देख्दै गरेको हुन्छ भन्नुहोस् त? आम्ने सामने। आमेन भन्नुहोस् न। यसकारण दर्शन शक्तिशाली कुरा हो, परमेश्वरले अझै पनि काम गर्नुहुन्छ, तर दर्शन चाहिँ यो संसारको लागि हो। अगमबानी के को लागि हो? यो संसारको लागि हो। अन्य भाषा चाहिँ तपाईँलाई फायरले भरेर, आगोले भरेर परमेश्वरले राखिदिएको म्यान्डेटलाई पुरा गर्नका लागि दिएको कुरा हो। अगमबानी के हो? शक्तिशाली रूपमा परमेश्वरको काउन्सिललाई यो संसारमा प्रकट गर्नु। कहिलेसम्म? जबसम्म यो संसार चाहिँ परमेश्वरको लेभलसम्म आइसक्दैन। तर एकचोटि नै जब परमेश्वरको त्यो भवनभित्र पस्छौँ नि, त्यति बेला चाहिँ the only qualification that matters, एउटै मात्र धार्मिकता, एउटै मात्र योग्यता, जुन योग्यता चाहिँ उहाँको अगाडि महत्त्वपूर्ण र जरुरी हुन्छ, येशूमाथि गरेको विश्वास अनि उहाँबाट पाएको धार्मिकता।
अनि त्यस कुराको आधारमा भन्नु हो भनेदेखि नि हामीले मान्छेलाई माया गर्न सिक्न पर्छ। रिभाइभल चाहिँ त्यति बेला आउँछ जब एउटा चर्चले अर्को चर्चलाई ब्लेस गर्न सुरु गर्छ। परमेश्वरको महिमा त्यति बेला ओर्लन्छ। हाम्रो कन्भिक्सनमा र डक्ट्रिनमा भिन्नता हुँदा हुँदै पनि म मेरो डक्ट्रिनको भिन्नतालाई पर सारेर यीशुमाथिको विश्वासलाई चाहिँ जब म विशेष बनाउँछु, त्यति बेला चाहिँ चर्च एक हुन सुरु हुन्छ। धन्यवाद। कसैले त हालेलुया भन्दै हुनुहुन्छ है त। मलाई लाग्छ तपाईँले बुझ्दै हुनुहुन्छ। यस भवनबाट आज फर्केर जाँदा एकैजना मान्छेले पनि मैले भनेको बुझ्यो भनेदेखि मलाई लाग्छ म यत्रो खर्च गरेर यहाँ आएको चाहिँ सार्थक भयो। किनकि यो चाहिँ नि म के भन्छु भनेदेखि तपाईँले सुन्नुपर्ने मेसेज हो। हामी रिभाइभलको कुरा गर्दैछौँ, शक्तिशाली जागृतिको कुरा गर्दैछौँ। तर जागृति चाहिँ बिटरनेसमा जन्मिँदैन, जागृति दुश्मनीमा जन्मिँदैन, महिमा तितोपनमा कहिले पनि ओर्लँदैन, हानाहानमा कहिले पनि ओर्लँदैन। महिमा चाहिँ त्यसमा त्यति बेला ओर्लँदछ जति बेला चाहिँ हामी परमेश्वरको स्ट्यान्डर्ड, परमेश्वरको मापदण्ड अनि परमेश्वरको कुरालाई हामी एक्सेप्ट गर्छौँ। त्यति बेला मात्र चाहिँ एउटा परिवार भन्ने प्रकाश आउन सुरु हुँदा। त्यसको मतलब तपाईँ सबै चर्च छोडेर वान चर्च बन्नु भनेको होइन है। त्यहाँनिर जाँदाखेरि डिनोमिनेसन पनि म्याटर गर्दैन। त्यहाँनिर जाँदाखेरि हामी धेरैजनालाई चाहिँ के लाग्छ, क्यारिस्मेटिकहरू चाहिँ स्वर्ग जान्छ अनि ब्याप्टिस्टहरू चाहिँ जाँदैन के जस्तो लाग्छ है त। तर तपाईँको लागि सक पुर्याउने मसित एउटा भनाइ चाहिँ के छ भनेदेखि स्वर्गमा क्यारिस्मेटिक भन्ने साइनबोर्ड पनि छैन अनि स्वर्गमा ब्याप्टिस्ट भन्ने साइनबोर्ड पनि छैन। थ्रोन रुमको अगाडि, सिंहासन कोठाको अगाडि खालि एउटै मात्र क्वालिफिकेसन जसद्वारा परमेश्वरले मलाई ग्रहण गर्नुहुन्छ, त्यो चाहिँ के हो भन्नुहोस् त, उहाँमा विश्वास गर्दाखेरि मैले हासिल गरेको धार्मिकता। अनि यो धार्मिकताको आधारमा जब म पास्टर मथियासलाई हेर्छु, उहाँ मेरो दाजु हुनुहुन्छ है त। 2 वर्षमा मैले मेरो डिनोमिनेसनको कुरा गर्नु हो भने उहाँ र मेरो मिल्ने ठाउँै छैन। मलाई खुसी लाग्यो पास्टर सुरेश सर यति साह्रो रेडिकल मान्छे हुनुहुन्छ र नि पास्टर मथियाससित मजाले फ्लो हुनुहुँदैछ है त। आज हाम्रो बिचमा बाझ्ने कारणै हो भने बप्तिस्मै मिल्दैन भन्ने कुरा आउँछ है त। हाम्रो बिचमा बाझ्नु नै हो भनेदेखि नि चर्च गर्ने तरिकै मिल्दैन। उहाँहरूको चर्च फर्मल छ, हाम्रो चर्च क्याजुअल छ। मलाई पास्टर सुरेशहरूको चर्च र यो प्रोग्राम देख्दाखेरि हाम्रैमा छुके जस्तो लाग्दैछ है त। तपाईँहरूको लथालिङ्गपना देख्दाखेरि नि मलाई मेरो चर्च याद आउँदैछ, किनकि हामी पनि कम लथालिङ्ग चाहिँ छैनौँ है त। एक दिन लथालिङ्गको कम्पिटिसन गर्नुपर्छ होला, को बेसी लथालिङ्ग हुने भन्ने नि। हामी पनि अलमोस्ट झन्डै झन्डै ती नै छौँ। त्यसले गर्दा आज 9 बजी भनेर 10 बजी पनि सुरु भएको थिएन। म छक्कै पर्दिनँ हेर्नुहोस् है त। पास्टर मथियासहरू हेर्नु भने फर्मल छ, ब्याप्टिस्टहरू हेर्नु भने के छ भन्नुहोस् त, फर्मल छ। तर मलाई खुसी लाग्छ ईश्वरको अगाडि उभ्दाखेरि चाहिँ I don't stand as a charismatic, I don't stand as a Presbyterian, हेर्नुहोस् त, I don't stand as a Baptist. ईश्वरको अगाडि उभ्दाखेरि चाहिँ म नयाँ मान्छे भएर उभ्छु। आमेन भन्नुहोस् त, नयाँ मान्छे। आमेन भन्नुहोस् न। तपाईँको छेउमा भन्नु नयाँ मान्छे भन्नुहोस् त, नयाँ जाति, यीशुमा सृष्टि गरिएको नयाँ जाति भन्नुहोस् त, महिमाको जेनेरेसन भन्नुहोस् न। त्यो जेनेरेसन चाहिँ यो जेनेरेसन जसले परमेश्वरको महिमालाई पृथ्वीमा बोक्दछ। याद राख्नुहोस्, कुनै पनि सिटीमा आएको रिभाइभल छ नि, it is born out of के हो, कन्भिक्सन, एकअर्कालाई नि माया गर्ने कन्भिक्सनबाट चाहिँ जन्मिएको छ। मलाई के लाग्छ भने यहाँनिर आज केही कुरा जन्मन लागेको छ, परमेश्वरले केही कुरा यिनीहरू ल्याउन लाग्नु भएको छ। अनि यो कुरा चाहिँ केबाट चाहिँ सुरु हुँदछ भनेदेखि जब चर्चले अरूलाई ब्लेस गर्न सुरु गर्दछ। मलाई थाहा छ तपाईँले अन्य भाषा बोलेको थुप्रैले मन पराएको छन्, तर आज पनि उनीहरूलाई आशिष बोल्ने कि नबोल्ने? हजुर, अगमवाणी बोल्दाखेरि तपाईँलाई झुटा शिक्षा भनेको छ भन्नुहोस्, तर आज हामी उनीहरूलाई आशिष बोल्ने कि नबोल्ने? बोल्ने। हेर्नुहोस् है त, तपाईँले भूत खेद्दाखेरि आफै भूत लागेको, त्यसले भूत के निकाल्छ भनेर तपाईँलाई भनी मागेको होला है त। तर के आजको दिन मलाई लाग्छ, once you start blessing them, मलाई लाग्छ महिमा चाहिँ त्यति बेला ओर्लन सुरु हुन्छ, शक्ति चाहिँ त्यति बेला ओर्लन सुरु हुँदछ। म जहाँसुकै गरी यो प्रचार गर्न सक्दिनँ। मान्छेले मलाई कतिलाई के भनी माग्ने डर भन्नुहोस् त, यो मान्छे त फायरी प्रिचर होइन, मोटिभेसनल प्रिचर भन्ने भनी माग्ने डर है त। अहिलेको जमानामा डरसरी छ हेर्नुहोस् त, प्रचार गर्दाखेरि ठिक पारा चाहिँ ल्याएन भनेदेखि कसैलाई फायरी, कसैलाई थन्डर, कसैलाई के भनी माग्ने डर भन्नुहोस् त, मोटिभेसनल प्रिचर यो त भन्यो तपाईँलाई त। तर मैले परमेश्वरको फुल काउन्सिल तपाईँहरूको अगाडि ल्याउन जरुरी छ। परमेश्वरले हेर्दाखेरि के चाहिँ देख्नुहुन्छ त? परमेश्वरले कुन आधारमा चाहिँ हामीलाई ग्रहण गर्नुहुन्छ त? त्यस कुराको आधारमा जब हामी एक अर्कालाई स्वीकार गर्न सिक्छौँ। मलाई मजा यहाँ आउँदाखेरि मलाई यो वचन केले इन्सपायर भयो थाहा छ? म अस्ति बाइबल स्कुलमा बस्दै थिएँ, अनि बाइबल स्कुलमा बस्दै थिएँ, अनि म सुरुमा तर्से पनि जहिले पनि फास्टिङै मात्रै भनेको सुन्छु, जहिले पनि फास्टिङै मात्रै, फास्टिङै मात्रै, फास्टिङै मात्रै। मलाई सुरुमा मलाई पनि डर लाग्यो, मलाई पनि बसाउँछ कि भनेर। म बस्छु है फास्टिङ, तर जबरजस्ती बसाउनु चाहिँ म सक्दिनँ, तर बस्छु। अनि हरेक बेलुका डिनर हुन्छ भन्थ्यो। अनि पास्टर सुरेशले मलाई के भन्नुभयो, आज बेलुकाको डिनर चाहिँ पास्टर के को, डेभिड हो के को हो, पास्टर डेभिडको चर्च के कसको चर्चले दिएको छ अरे भन्ने। अर्को डिनर सायद मलाई थाहा छैन है, पास्टर कालेबको चर्चले वा कसैले, अर्को कसले, अर्को कसले। अनि मैले के सुने भने एकजना उहाँ तपाईँहरूसँगै हुनुहुन्थ्यो, अहिले प्रभुले तपाईँहरूलाई अलग अलग सेवकाई दिनुभएको छ। तर मलाई मजा के लाग्यो, अलग अलग सेवकाई भएर पनि डिनर त ल्याउनु सक्दो रहेछौँ हामी, होइन र? हेर्नुहोस् है त, खाना पठाउनु सक्दो रहेछ, पानीको त्यो डल्लै डल्लै कार्टुन तपाईँले पठाउनु सक्नु हुँदो रहेछ। अनि यहाँनिर मिलेर बसेर यसोलाई आराधना गर्नु सक्दो रहेछ। म तपाईँलाई भन्यो, तपाईँलाई थाहा मात्रै नभएको यो सुरु भइसकेको छ। It has begun. हेर्नुहोस् है त, यो सुरु भइसकेको छ। हेर्नुहोस् है, पास्टर फिलिप कहाँबाट आइपुग्नु भएको छ, यहाँनिर जोडिराख्नु भएको छ। पास्टर सामुएल कहाँबाट आइपुग्नु भएको, पास्टर सामुएलको बारेमा मलाई मजा के लाग्यो भनिदिउँ उहाँको बारेमा सुन्नु चाहनुहुन्छ? म कम्ती बोल्छु है त, गफ म साह्रो लामो गर्नु सक्दिनँ। हिजो हाम्रो ड्यानल भाइसित, हाम्रो ड्यानल चिन्नुहुन्छ, भिडियो खिच्ने ड्यानल भाइसित कोठामा गएर 7 सेन्टेन्स पनि बोलिनँ होला है त म। हिजो आज बिहान 4-5 सेन्टेन्स बोलेँ, म कम्ती बोल्ने मान्छे, तर I study people, म मान्छेहरूलाई साह्रो बेसी अध्ययन गर्छु। पास्टर सामुएललाई मैले यतिको अध्ययनमा के भेटेँ भन्नुहोस् त, उहाँले जसले बोलेको सेसनमा पनि बस्नुहुन्छ। अचम्म चाहिँ मलाई त्यो लाग्यो, पास्टर फिलिप बोलेका पनि बसेकै छ, म बोलेका पनि बसेकै छ, पास्टर सिलास बोलेका पनि बसेकै छ, पास्टर सुरेश बोलेका पनि बसेकै छ। यहाँसम्म कि यहाँबाट ग्रेजुएट भएर जाने इन्टर्न भाइहरू बोल्दा पनि उहाँ के गरिराख्नु भएको छ, बसिराख्नु भएको छ। मलाई चाहिँ यसो लाग्यो, मलाई पनि त्यो कुरा धेरैचोटि साह्रो पर्छ, आफ्नो सेसन सकेपछि अर्काको सेसनमा बस्नु है त। हेर्नुहोस्, आफ्नो कुरा चाहिँ भनिसकेपछि अर्काकोमा बस्नु मलाई निकै के पर्छ भन्नुहोस् त, साह्रो पर्छ। अनि हातमा कागज लिएर अर्काले बोलेको सेसन लेख्नु चाहिँ के पर्छ, मलाई निकै साह्रो पर्छ। पास्टर सामुएल, म तपाईँको जीवनबाट आशिषित भएर फर्किँदैछु। तपाईँको ह्युमिलिटीबाट, तपाईँको नम्रताले नि मलाई भित्र छुएको छ। कसैले मेरो जीवनमा अगमबानी बोलेर आशिष खोलेको छ, कसैले प्रार्थना गरेर आशिष खोलेको छ, कतिले मलाई फाइनेन्सियली ब्लेस गर्नुभयो हिजो। तर तपाईँले मलाई केमा ब्लेस गर्नुभयो तपाईँलाई थाहा छ? तपाईँको ह्युमिलिटीले, तपाईँको लर्निङ हार्टले मलाई ब्लेस गर्नुभएको छ। तपाईँलाई थाहा छ, जागृतिको नि फर्स्ट पानी पर्दाखेरि पहिला छटक छिटिक छटक छिटिक गर्छ नि, मलाई चाहिँ जागृतिको सुरुवात चाहिँ यो छटक छिटिक चाहिँ यो हो। तपाईँको बिचमा केही कुरा सुरु हुँदैछ, केही कुरा सुरु हुँदैछ तपाईँहरूको बिचमा। आमेन भन्नुहोस् न। परमेश्वरले गहिरो रूपमा केही कुरा यस ठाउँमा सुरु गर्नुहुँदैछ, केही कुरा चाहिँ यस ठाउँमा शक्तिशाली रूपमा सुरु हुँदैछ। हे खोरो बसम्ब्रा बखयाराबा रेन्देरे देयाला बसोत्रोलोबो रन्द्रो नो सेक्रिदियालादा लियन्द्राला बखरा बथयाला बसा। हे मेरो टाइम सकिएको छ लगभग, अब मसित 5 मिनट छ, 7 मिनट छ। होरो बसम्ब्रा बखरा बसा। सुन्नुहोस्, लास्ट कुरामा भन्छु, लास्ट कुरामा भन्दैछु, सुन्नुहोस्। हे एफिसी 2 अध्यायको हामीले अहिलेसम्म 18 सम्म पढ्यौँ। अब मैले लाग्छ यो कम्प्लिट गर्नुपर्छ मैले। 19 र 20 यसरी लेखेको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक। सबैले सङ्गी नागरिक भन्नुहोस् त। परमेश्वरको परिवारको सदस्य, परिवारको सदस्य भन्नुहोस् न।
त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडेर प्रभुमा एउटै मन्दिर, पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। वाह, यो ठाउँमा आइपुग्दा चाहिँ मलाई नाच्न मन लाग्छ क्या है। त्यो चाहिँ के भनेदेखि नि, नयाँ जन्म पाएको मान्छे, धार्मिकताले किनिएको मान्छे, यीशुमा क्षमा पाएको मान्छे, न्यू म्यान, न्यू ह्युम्यानिटीभित्र पसेको मान्छे नि जब आएर हाम्रो डिनोमिनेसन जेसुकै होस्, हाम्रो पवित्र आत्मामा अन्य भाषा बोल्ने तरिका जेसुकै होस्, तर एक अर्कालाई जब माया गर्न सुरु गर्छ, एक अर्कालाई स्वीकार गर्न सुरु गर्छ, एक अर्काले बोलेको सुन्नु गर्छ, एक अर्कासित मिलेर प्रार्थना गर्न सुरु गर्छ, एक अर्कालाई जब ब्लेस गर्न सुरु गर्छौँ नि, त्यति बेला के हुन्छ अरे भनेदेखि नि एउटा मन्दिर निर्माण हुन सुरु हुन्छ अरे। आमेन भन्नुहोस् त। के सुरु हुन हुन्छ? मन्दिर। सबले मन्दिर भन्नुहोस् न। अनि मन्दिर चाहिँ कुन मन्दिर भनेर भन्नुहुन्छ भने त्यो मन्दिर जहाँ चाहिँ परमेश्वरको महिमाले आएर बास गर्दछ। हेर्नुहोस् है त, त्यति बेला के बनिन सुरु हुन्छ अरे? एउटा ह्याबिटेसन, एउटा वासस्थान बनिन सुरु हुन्छ अरे। वासस्थान भनेको के हो भन्नुहोस् त? हजुर, बस्ने ठाउँ, घर भन्नुहोस् न सजिलो। वासस्थान भनेको के हो अरे? घर। के गर्नको लागि? तपाईँले एकाअर्कालाई माया चाहिँ गर्नु सुरु गर्यो भनेदेखि नि परमेश्वर तपाईँको बिचमा आउनुहुन्छ, फर्केर जानुहुन्न, यहीँ बसिरहनुहुन्छ। त्यो ग्लोरी चाहिँ त्यति बेला डुवेल गर्दछ। आज तपाईँलाई महिमाको बारेमा चर्चा गर्ने मसित टाइम छैन, what is glory भन्ने, तर यति चाहिँ याद राख्नुहोस्, मान्छेले परमेश्वरको महिमा देख्न सुरु हुन्छ। क्लोज गर्न लाग्दाखेरि भनिदिउँ, ग्वाटेमालामा कुन साल हो सायद मैले यहाँ लेखेको हुनुपर्ने, 1999मा नि ग्वाटेमालाको अल्मालङ्गो भन्ने सहरमा नि जब चर्चले एकसाथ मिलेर प्रार्थना गर्न सुरु गरे के चाहिँ भयो? तपाईँले युट्युबमा जानुहोस् र ट्रान्सफर्मेसन भिडियो हेर्नुहोस्। 2000मा फिजीमा जब एउटा सहरको चर्चहरूले एकाअर्कालाई आशिष दिन सुरु गरेर मिलेर प्रार्थना गर्दाखेरि के चाहिँ भयो तपाईँले हेर्नुहोस्। मेक्सिकोको एउटा सहर छ है त, त्यो सहरको नाम के छ भनेदेखि कियाम्बु भन्ने, माफ गर्नु, काली भन्ने सहरमा जब चर्चहरूले एकसाथ मिलेर प्रार्थना गर्न जब सुरु गरे त्यति बेला के चाहिँ भयो त? सरकारले बन्द गर्न नसकेको ड्रगको बिजनेस छ नि कोलम्बियाको त्यो सहरमा चाहिँ बन्द हुन सुरु भएको छ। ग्वाटेमालामा जुन सहरमा चाहिँ नि चर्चले एकसाथमा मिलेर प्रार्थना गर्न सुरु गरेको छ, एकअर्काको भिन्नतालाई भुलेर आशिष दिन जब सुरु गरेको छ, त्यहाँनिर के भएको छ भनेदेखि नि जेलहरू चाहिँ चोर नभएर, अपराधी नभएर बन्द भएको छ। पुलिसको अफिसरहरू चाहिँ लास्टमा हस्पिटलमा नि हेल्प गर्नु जाँदैछ, काम नभएर। सरकारले तलब त दिनु पर्दैछ तर अब काम छैन अनि भोलिन्टियर भएर गएको छ। त्यस ठाउँमा तपाईँले हेर्नुभयो भनेदेखि नि पहिला त्यहाँ उब्जनी नै नहुने ठाउँमा तपाईँले त्यो भिडियो हेर्नुहोस्। मेरो हात त सानो होला, तपाईँहरू कसैको हात ठुलो छ नि, अत्रो गाजर छ नि, त्यत्रो त्यत्रो गाजर फल्नु सुरु भएको छ। खोलामा माछा छैन, तर त्यो जागृतिको बादमा चाहिँ खोलामा यति धेरै स्पेसिसको माछाहरू रेस्टोर भएर आएको छ। तपाईँ के भन्नुहुन्छ? परमेश्वरले क्यान्सर मात्र हिलिङ गर्नुहुन्छ, परमेश्वरले देशलाई पनि हिलिङ गर्नुहुन्छ, परमेश्वरले वातावरणलाई हिलिङ गर्नुहुन्छ है त, सोसाइटीलाई हिलिङ गर्नुहुन्छ, कल्चरलाई परमेश्वरले हिलिङ गर्नुहुन्छ। परमेश्वरको इच्छा छ नि एउटा रोगी र ट्युमर जाति हुनुभन्दा कता कता ठुलो छ। उहाँले देशलाई हिलिङ गर्न चाहनुहुन्छ। म यति चाहिँ भन्छु, डोनाल्ड ट्रम्प साहब बसोस् कि नबसोस्, तर चर्चले एकतामा एकअर्कालाई स्वीकार गर्नु चाहिँ सिक्यो र एकअर्कालाई माया गर्नु चाहिँ सिक्यो र प्रार्थना गर्नु चाहिँ सिक्यो भनेदेखि नि यो देशमा क्रिस्चियनिटी हराउँदैन, यो देशमा परमेश्वरको महिमा हराउँदैन, परमेश्वरको सत्यता हराउँदैन। किनकि चर्च चाहिँ त्यो ठाउँ हो जसले चाहिँ नि परमेश्वरको वासस्थानलाई चाहिँ पृथ्वीमा कायम राख्दछ। म तपाईँलाई जे बोल्छु हिस्ट्रीमा डकुमेन्ट भएको कुराहरूमा तपाईँसित बोल्दैछु। जानुहोस् युट्युबमा ट्रान्सफर्मेसन टाइप गर्नुहोस्, तपाईँले रिभाइभलको हिस्ट्रीहरू तपाईँले देख्नुहोस्। त्यहाँदेखि साह्रो टाढोमा होइन है त, फिजीमा भएको, ग्वाटेमालामा भएको, मेक्सिकोमा भएको, त्यो चाहिँ केद्वारा सुरु भएको छ भनेदेखि नि चर्चले जातको भिन्नता, डिनोमिनेसनको भिन्नता, कन्भिक्सनको भिन्नतालाई पर सारेर। त्यसको मतलब अन्य भाषा बोल्नु बन्द गर्नु, बोल्छु म। त्यसको मतलब अगमबानी बोल्नु बन्द गर्नु, गर्दिनँ। रोगीलाई हात राख्नु बन्द गर्नु, गर्दिनँ। तर रोगीलाई हात राख्दै गर्दाखेरि पनि म मेरो कन्भिक्सन बुझ्न नसक्ने मान्छेलाई म आशिष दिनु कहिले पनि छोड्दिनँ, उनीहरूलाई माया गर्नु कहिले पनि छोड्दिनँ। एक जमानामा नि परमेश्वरले हामीलाई के गर्नुभयो भनेदेखि जातिको आधारमा र व्यवस्थाको आधारमा ग्रहण गर्नुभयो। तर नयाँ करारमा जब आयो, परमेश्वरले हामीलाई येशूमाथिको विश्वासद्वारा पाइने धार्मिकताको आधारमा ग्रहण गर्नुभयो। सो नयाँ मान्छे भन्नुहोस् त। मेरो समय टक्कै सकिएको छ, 1 घन्टा। सुन्नुहोस्, आँखा बन्द गरौँ। हा हा। Yes Lord. म यति बेला आग्रह गर्छु, पास्टर्सहरू हुनुहुन्छ भनेदेखि नि उठ्नुहोस् न यति बेला यस कोठाभित्र पास्टर्सहरू हुनुहुन्छ भने। यस लर्ड। एल्डर्सहरू पनि छ भने उठ्दाखेरि हुन्छ, केही छैन। यता अलिक अगाडि आउनुहोस् न, अलिक अगाडि आउनुहोस् न। मलाई लाग्छ एकअर्काको हात समातौँ न हामी यति बेला। ल, एक आउनुहोस्, एल्डर्सहरू छ भने पनि आउनुहोस्। तपाईँहरू जो पछाडि जो कङ्ग्रेगेसन हुन्छ, तपाईँले आफ्नो ठाउँमा उठ्नुहोस्, एकअर्काको हात समात्नुहोस् यति बेला, एकअर्काको हात समात्नुहोस्। आज यस ठाउँमा हामी परमेश्वरलाई बस्नको लागि एउटा ठाउँ दिँदैछौँ, परमेश्वरको एउटा मन्दिर तयार गर्दैछौँ, परमेश्वरको एउटा वासस्थान तयार गर्दैछौँ। कमान, प्रार्थना गर्न सुरु गर्नुहोस् यति बेला, प्रार्थना गर्न सुरु गर्नुहोस् र भन्नुहोस् परमेश्वरलाई, परमेश्वर हामी यति बेला एउटा नयाँ मान्छेको रूपमा तपाईँको अगाडि उभ्दैछौँ, नयाँ जातिको रूपमा तपाईँको अगाडि उभ्दैछौँ, महिमाको जेनेरेसनको रूपमा, महिमाको पुस्ताको रूपमा। रेमेन्दे रे दे यालाबा, सेरे रे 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 दे यालाबा, ला आद्रा ला सेद्रे निकेजी बिदोरोदो, इजमा सेग्रे रे रे रे, इजे मे सिग्रे रे रे रे, इजे मे सेग्रे रे रे रे, रेदेले दि इनारादा, एकराना सेग्रे दे दे दे, इजाना गाया लाबा, सेब्रे बे दिले रे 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 रे। प्रभु तपाईँले हेरिसबर्गमा, तपाईँले पेन्सिल्भेनियामा, तपाईँले ओहायोमा, अनि तपाईँले यस ठाउँको वरिपरि भएको ओ प्रभु इलाकाहरूमा तपाईँले एउटा वासस्थान तयार गर्नुहुँदैछ, एउटा वासस्थान तयार गर्नुहुँदैछ, हेबिटेसन तयार गर्नुहुँदैछ। तपाईँको महिमा ओर्लने, तपाईँको शक्ति ओर्लने, तपाईँको प्रकाश ओर्लने, तपाईँको हिलिङ ओर्लने, तपाईँको रिकन्सिलिएसन ओर्लने। ओ प्रभु यस ठाउँमा तपाईँ आएर बास गर्ने, तपाईँले मन्दिर भेटाउनुहुनेछ, घर भेटाउनुहुनेछ। धन्यवाद, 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 धन्यवाद। यति बेला यो प्रार्थना हुँदै गर्दा यहाँनिर कतिवटा चर्चहरू छैनन्, तर तपाईँलाई जति पनि पास्टरको नाम याद आउँछ, जति पनि चर्चको नामहरू याद आउँछ, हामीसित पारा मिल्ने चर्च होस् नमिल्ने चर्च होस्, तपाईँको कन्भिक्सनमा बग्ने या नबग्ने जुनै चर्च नै किन नहोस्, हामी आशिष दिन सुरु गरौँ। यति बेला आशिष दिन सुरु गरौँ, आशिष दिन सुरु गरौँ, आशिष दिन सुरु गरौँ, आशिष दिन सुरु गरौँ। ओ प्रभु, यस इलाकामा भएको चर्चहरूलाई म चिन्दिनँ, तर म ब्याप्टिस्ट चर्चहरूमाथि आशिष बोल्दैछु, म प्रेस्बिटेरियन चर्चमाथि आशिष बोल्दैछु। ओ यति बेला म एजी चर्चमाथि आशिष बोल्दैछु, मेथोडिस्टमाथि यति बेला म आशिष बोल्दैछु। I bless them, I bless them, I bless them, I bless them, Lord. I bless them, I bless them, I bless them, I bless them. ओ प्रभु, धार्मिकताको चिन्हारीमा म तपाईँको अगाडि उभ्दैछु। ओ नयाँ जन्मको चिन्हारीमा यति बेला म तपाईँको अगाडि उभ्दैछु। यति बेला तपाईँको अगाडि त्यो न्यू ह्युम्यानिटीमा भएर नयाँ मान्छे जो तपाईँले ख्रिस्टमा सृष्टि गर्नुभयो प्रभु, त्यसको आधारमा आजको दिन प्रभु म तपाईँको अगाडि उभ्दैछु। अनि यति बेला म घोषणा गर्दैछु प्रभु, तपाईँको नाउँमा तपाईँको चर्चलाई परमेश्वरले जातको हिलिङ ल्याउँदै हुनुहुन्छ, परमेश्वरले डिनोमिनेसनको हिलिङ ल्याउँदै हुनुहुन्छ, परमेश्वरले जोडेर एक बनाउँदै हुनुहुन्छ अनि उहाँको वासस्थानलाई तयार गर्दै हुनुहुन्छ। Healing, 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 restoration र हिलिङ बोल्दैछु येशूको नाममा, आमेन। परमेश्वरलाई जोरदार ताली बजाइदेऊ न, जोरदार, जोरदार, जोरदार। परमेश्वर यो ताली, यो महिमा हामी तपाईँलाई दिँदैछौँ। महिमा तपाईँलाई, महिमा।